हौसला साथ सहयोग चाहिने ठाउँमा चाहिँ उहाँहरूले आफू हामीलाई उल्टै गिराउनु भएको छ कि।
2 सेकेन्डको क्लिपलाई हेरेर हामीलाई अनेक थरी नाना थरी गाली गर्नु त भएन नि। अब बरु विदेशै गएको भए सजिलो हुन्थ्यो कि, कतै गलत गलत ठाउँतिर पो लाग्यो कि जस्तो लागिरहेछ होइन।
धेरै ठुलो राम्रो काम गरिछस्, तँलाई ल बधाई छ।
राम्रो काम गर्नु पर्ने।
अब अरू केही नभए पनि जुत्ताको माला लगाएर कालोमोसो लगाएर चाहिँ भाइरल भएछस्, ल राम्रो छ, बधाई छ, अझै राम्रो गर्दै जानु, प्रगति गर्दै जानु भनेर एकदमै अब गिराएर भन्नुभयो होइन, सेटोमा भन्नुभयो।
स्याटर रूपमा भन्नु।
अब मन दुख्ने पीडा भोग्नेलाई मात्रै थाहा छ होइन त्यो त।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर मसँग पछिल्लो समय निकै भाइरल जोडी हुनुहुन्छ। उहाँहरू सोसल मिडियामा जुन खालको अन्तर्जातीय विवाहको भिडियोलाई लिएर चाहिँ एकदम भाइरल हुनुहुन्छ अहिले। म आज उहाँहरूसँग कुरा गर्न यहाँसम्म आइपुगेको छु। म उहाँहरूलाई स्वागत गर्छु। तपाईँ दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
अनि के छ तपाईँहरूको हनिमुन सकियो
कहाँ हनिमुन सकिनु सर, हामी त सिरियलको क्यारेक्टर गरेको, कहाँ यस्तो कुरा गर्नुहुन्छ
हो र? साँच्ची हो के? मान्छेहरूले त कहाँ बिहे भएको नयाँ जोडी भनिरहेछ त।
त्यस्तो होइन नि सर, कहाँ हुनु, यहाँ मान्छेको बिजोग भइरहेछ, यहाँ कति तनाव छ हामीलाई, तपाईँलाई के थाहा छ र?
किन किन के भयो र अहिले यो जुन खालको तपाईँहरूले चर्चा पाइरहनु भएको छ, तपाईँहरू त खुसी हुनुपर्ने ठाउँ दुःखी देखिनुहुन्छ।
त्यस्तो खुसी हुनु भन्दा पनि यस्तो छ, अब जुन हामीले एउटा सिरियलमा भएको एउटा कथा हामीले चाहिँ निभाउन खोजेको थियौँ हामी एउटा कलाकार भइसकेपछि, अनि त्यो कुरालाई चाहिँ अब टिकटकमा 2 सेकेन्डको भनौँ न भिडियो हेरेर चाहिँ उहाँहरूले जज गर्नुभयो। हामीलाई चाहिँ अब धेरै जसोले नराम्रो कमेन्टहरू गर्नुभएको छ कि त्यो कमेन्टहरू पढ्दाखेरि चाहिँ एकदमै नराम्रो लागेको छ, एकदमै गाह्रो भएको छ कि त्यो सम्झिँदाखेरि भित्रभित्रै आफूलाई नै धेरै नै नराम्रो फिल भएको छ कि मान्छे साँच्चै सोच्नु नसक्ने मान्छे पुरै डिप्रेसनमा पनि जान सक्छ कि, तर हामीले चाहिँ अलिकति आफूले सम्हालेको छौँ भनौँ न होइन।
ह्युमिलेट हुने फिल भयो होइन? अहिलेसम्म सम्हालिरहनु भएको छ।
हजुर, एकदमै धेरै नै गाह्रो भएको छ।
यतापट्टि हाम्रो सरदार भावुक भएर ऊ पनि गर्नुहुन्छ। किन तपाईँ यति धेरै भावुक चाहिँ किन हुनुभयो?
सर। दुई सेकेन्डको क्लिपलाई हेरेर हामीलाई अनेक थरी नाना थरी गाली गर्नु त भएन नि। हाम्रो सबै फुटेज हेरेर बल्ल जज गरिदिएको भए राम्रो हुन्थ्यो। 2 सेकेन्डको क्लिप हेरेर टिकटकमा भाइरल भएको भिडियो हेरेर हामीलाई चाहिँ नराम्रो नराम्रो गाली गर्नु त भएन नि। कुनै पनि कलाकारहरू जस्तै ठुल्ठुला पर्दाको खेल्ने कलाकारहरूले राम्रो त्यही भिडियो खेलिदिएको भए, उनीहरूलाई त्यही रोल निभाएको भए उनीहरूलाई के वाह कति राम्रो गर्यो भन्थ्यो होला। तर हामीलाई चाहिँ यस्तो नराम्रो नराम्रो गाली पनि आएको छ कि त्यो सोच्नै सक्दैन। यस्तो गर्नुभन्दा त बरु मर्नु नै बेस्ट लाग्छ कि।
तपाईँलाई अहिले त्यस्तो फिल हुन लाग्यो
हजुर
किन त? अनि तपाईँको जुन खालको तपाईँले क्यारेक्टर निभाउनु भएको थियो त्यो त प्रशंसा योग्य नै देखिन्छ। खास दर्शकहरूले चाहिँ किन यस्तरी गाली गर्यो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त यो त बेस्ट लाग्छ कि उनीहरूले 2 सेकेन्डको दुई कति 15-20 सेकेन्डको क्लिप हेरेरै राम्रोसँग अनुसन्धान नगरेरै नबुझेरै उनीहरूले यस्तो जज चाहिँ नगरिदिएको भए हुन्थ्यो होला भन्छु। अनि
मान्छे पुरा भिडियो हेरेनन् उनीहरूले होइन?
हजुर उहाँहरूले पुरा भिडियो नहेरेरै यसरी जज नगरिदिएको भए होला हुन्थ्यो जस्तो लाग्छ।
तर कुनै ठाउँमा त तपाईँहरूको जोडी वाउ राम्रो छ, जोडी एकदम चाहिँ सुहाएको छ भन्ने खालको नै आएछ। के भन्नुहुन्छ त्यसमा चाहिँ तपाईँ चाहिँ?
हजुर, कतिपयले चाहिँ अब राम्रो पनि भन्नुभएको छ, वा पनि भन्नुभएको छ, उहाँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। आफूले राम्रो भन्छ भने हामी पनि राम्रै सोच्छौँ, अब नराम्रो भन्नुहुने जसलाई त अब के भन्नु, धेरै नै हामीलाई चाहिँ गाह्रो भएको छ भनौँ।
अहिले जुन खालको प्रतिक्रिया होइन तपाईँहरूको विषयले लिएर त्यो गरेर तपाईँहरूले अलिकति भनौँ न असहज परिस्थिति सिर्जना भयो।
हजुर, एकदमै अस्वस्थ एकदमै भएको छ।
सो बाहिरतिर हिँड्दा अथवा छरछिमेकमा होइन त्यो भिडियो आइसक्नुभन्दा अगाडि र त्यो भिडियो आइसकेपछि केही फरक पाउनु भएको छ?
के फरक भन्दा पनि बाटोतिर हिँड्दा चाहिँ यसो चिनेको मान्छेहरूले चाहिँ अब के भन्छ, भाइरल मान्छेहरू होइन, जुत्ताको माला कालोमोसो दलेर भाइरल भएको मान्छेहरू होइन भनेर त्यस्तै तरिकाले हेर्छ भनौँ।
अनि त्यस्तो हेर्दाखेरि अथवा त्यो मान्छेले भनौँ न कमेन्ट गर्दा होइन सोसल मिडियामा त्यो कमेन्टहरू हेर्दाखेरि त जुन खालको तपाईँहरूलाई मान सम्मान पाउनुपर्ने झन् बाँच्न पो गाह्रो भयो भन्ने हुनुहुन्छ।
हजुर, एकदमै हामी चाहिँ गिरेको छौँ कि जुन हामीलाई एउटा हौसला साथ सहयोग चाहिने ठाउँमा चाहिँ उहाँहरूले आफू हामीलाई उल्टै गिराउनु भएको छ कि।
र तपाईँहरूले नि आशा गर्नुभएको थियो होला होइन, यो जुन आफूले गरेको क्यारेक्टरलाई लिएर धेरै आशा गर्नुभएको थियो होला, तर अपोजिट त्यो के अरे गालीहरू आयो होइन, के त्यसमा भनौँ न, त्यो गालीहरू हेरेर अघि नै भनिसक्नु भएको छ होइन, मलाई त मरौँ कि जस्तो पनि भएको छ, तर त्यस्तो चाहिँ नगर्नु होला होइन।
हजुर एकदमै
तर के सोच्नु भयो त्यस्तो?
लास्टै नराम्रै फिल भयो सर, सुसाइड गर्ने जस्तो जस्तो फिल पनि भयो। कुनै कुनै त यति गाली यति यति नराम्रो पनि शब्दहरू पनि लेखेको छ कि त्यो शब्दहरू सोच्दाखेरि आफूलाई डिप्रेसन हरेक ऊ जस्तो हुन्छ, कस्तो गाह्रो हुन्छ। त्यो आफूले नै कस्तो सम्हाल्नै नसक्ने अवस्था भइरहेको थियो मलाई त। के उहाँलाई त कस्तो लाग्थ्यो, मलाई त त्यस्तो भइरहेको थियो सर। अब के भन्नु,
धेरैले अझै पनि धेरै मान्छेहरू चाहिँ उसो कन्फ्युजै हुनुहुन्छ क्या, तपाईँहरूको साँच्चीकै रियल जोडी नै हो कि रियलको जोडी हो भन्ने कन्फ्युजै हुनुहुन्छ क्या। उहाँहरूलाई चाहिँ स्पष्ट पार्नको लागि के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ म स्पष्ट पार्नको लागि के भन्न चाहन्छु भने यो भनेको एउटा हाम्रो सिङ्गार सिरियलको कथा हो होइन, कथा अनुसारको हामीले रोल निभाएको हो। यो जुन हाम्रो नेपालमा पहिलादेखि चलिआएको चलन हो नि त, यो रूढिवादी कुराहरू हो, भेदभाव भन्ने कुरा त सबैमा पहिलादेखि चलिआएको चलन हो नि त। यो चलनलाई चाहिँ अब हामीले यो कथा अनुसार चाहिँ के भनेको हो भने अन्त्य होस्, बढेर नजाओस् भनेर चाहिँ भन्नु खोजेको हो। उहाँहरूले चाहिँ अब उल्टो उल्टो सोचिदिनु भयो, बुझिदिनु भएन।
जस्तै घरबाट चाहिँ जस्तै जुन खालको तपाईँको भिडियो भाइरल भयो नि, घरबाट चाहिँ कस्तो रेस्पोन्स थियो?
घरबाट पनि अब खासै राम्रो रेस्पोन्स छैन, त्यही भनौँ अब।
गाली गर्नुभयो?
हजुर, गाली त गरिहाल्नुहुन्छ, नगर्ने कुरै हुँदैन। सबैजनाले गाली गरिसक्नुभयो भने अब आफ्नो घर परिवारको फ्यामिलीको मान्छेले त अब अभियसली यत्तिकै पनि नराम्रो लाग्छ, आफ्नो छोराछोरी भाइ बहिनी हो होइन, गाली त गर्नुहुन्छ, गरिहाल्नुहुन्छ नि।
के लाग्छ जस्तै तपाईँ कलाकार क्षेत्रमा झन् केही गर्छु भनेर भर्खर पाइला टेक्दै हुनुहुन्छ होइन, यसमै अब घर समाजले समेत सपोर्ट नगरेर उल्टा गाली खानु पर्दाखेरि कस्तो सोच्नु भएको छ, के सोच्नु भएको छ, अब के गर्ने भन्ने सोच्नु भएको छ?
अब त्यस्तो बारेमा त अब केही पनि सोचेको छैन। अब अहिले त अब यस्तै भइरहेछ होइन, पीडा छ मनमा धेरै नै। अब घर फ्यामिलीमा नि यस्तो यस्तो भइरहेछ, सबैजनाले नराम्रो कमेन्टहरू गरिरहनु भएको छ। अब यो कुरालाई चाहिँ अब पछाडि हटाएर अझै अगाडि बढ्ने सोच छ।
सोच गर्नु के भन्नुभयो नि यो भिडियो जुन भाइरल भयो नि त्यहाँपछि तपाईँले सुरुमा कसले फोन गर्नुभयो, आमाले अथवा बुवाले?
हजुर। मलाई चाहिँ बाबाले नै फोन गर्नुभएको थियो, के हो छोरी भिडियो यस्तो यस्तो आइरहेछ, के हो खास कुरा, यस्तो छ जुत्ताको माला लगाएर कालोमोसो दलेर यो के गर्नु खोजेको के हो भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ सिरियलको हो बाबा, यस्तो यस्तो हो भनेर सम्झाएको। अब र पनि गाली गर्नुभयो, किनभने अब नराम्रो त हुन्छ नै होइन।
जस्तै अहिले पनि तपाईँले सिउँदोमा सिन्दुर लगाइरहनु भएको छ क्या होइन, पोते लाउनु भएको छ, तिलहरी लाउनु भएको छ, त्यतिखेर बिहे भयो भने अब के अरे बुवाले त्यो भिडियो देख्दै मेरो छोरीले साँच्चीकै बिहे गरेछ कि भन्ने खालको अनुभूति पनि भयो होला नि।
त्यस्तो खोइ त्यस्तो त सोच्नु भएको थिएन होला, बुझ्ने नै हुनुहुन्छ। तर पनि अब जुत्ताको माला कालोमोसो लगाउँदाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ मान्नुभयो।
बुवाले गाली गर्दा चाहिँ कस्तो चित्त दुख्यो अथवा के भयो त?
चित्त दुख्नुभन्दा पनि अब आफ्नो मेरो जन्म दिने बाबा हुनुहुन्छ होइन, र त गाली गर्नुहुन्छ, ठिकै भन्नुभयो जस्तो लाग्यो, त्यस्तो नराम्रो चाहिँ लागेन।
जस्तै यो फिल्डमा काम गरिरहँदाखेरि होइन, अब यही फिल्डमा म केही गर्छु भन्ने लाग्नु भएको छ, अहिले कहिलेकाहीँ यसो सोच्नु भएको छ कि यो फिल्डमा कतै यो जुन पछिल्लो समयको जुन गाली छ सामाजिक सञ्जालमा त्यो देखेर चाहिँ छोडेर हिँडौँ कि जस्तो त्यस्तो नि लागेको छ, कहिले मनमा आएको छ?
हजुर, त्यो चाहिँ मनमा चाहिँ सोच चाहिँ आउँदो रहेछ यस्तो परेपछि। अहिलेसम्म परेको थिएन, पहिलोचोटि यस्तो पर्दाखेरि चाहिँ एकदमै धेरै त्यस्तो सोचहरू चाहिँ धेरै मनमा खेल्दो रहेछ भनौँ, एकदमै गाह्रो हुँदो रहेछ।
यतिखेर यतातिर चाहिँ जस्तै तपाईँ त झन् विदेश जान काठमाडौँ छिरेको भन्नुभएको थियो होइन, र यो सिरियल क्षेत्रमा छिर्नु भएको छ, अहिले यो गाली खाइरहँदाखेरि चाहिँ ए अब विदेशै जाउँ जस्तो फिल भएको छ कि के छ?
त्यस्तै नै फिल भइरहेछ। अब यो कलाकारिता क्षेत्र लागेर अर्थै छैन जस्तो लागिरहेछ मलाई, के भनौँ, त्यस्तै अर्थ त्यस्तै फिल भइरहेछ। अब
तपाईँ त भनौँ न तपाईँ एकदम भावुक हुनुहुन्छ कि जतिखेर भनौँ न तपाईँ केही कुरा सोच्यो कि भावुक भइहाल्नुहुन्छ होइन, आँसु झारिहाल्नुहुन्छ। झन् पछिल्लो समय यति धेरै गालीहरू चाहिँ खाइरहँदाखेरि त आफूले सम्हाल्नै गाह्रो भयो होला है।
लास्टै गाह्रो भयो नि सर। अब के गर्नु, आफू गलत क्षेत्र अब बरु विदेशै गएको भए सजिलो हुन्थ्यो कि, कतै गलत गलत ठाउँतिर पो लाग्यो कि जस्तो लागिरहेछ होइन।
तपाईँको चाहिँ घरबाट कस्तो के कसैले के भन्नुभयो भयो?
घरबाट त अब के भाइरल त भएर रहेछस्, राम्रै तरिकाले भाइरल भएर रहेछस्, जुत्ताको माला लगाएर पो भाइरल भएको रहेछस् भन्ने झन् त्यस्तो घरबाट पनि त्यस्तै ऊ आएको थियो। के भयो
कसले, आमाले बुवाले कसले?
घरबाटै नै भनौँ सबै।
परिवारबाटै भनौँ।
हजुर
नरुनु न, तपाईँ रोइहाल्नुहुन्छ होइन, झन् गाह्रो हुन्छ यसरी रोयो भने होइन। के लाग्छ चाहिँ अब चाहिँ झन् अगाडि बढ्नु पर्ला भनेर चाहिँ सोच्नु पर्ला नि त होइन?
अब त थाहा छैन सर, अब के हो के हो आफूलाई नै कन्फ्युज भइरहेछ। अब सोच्नुपर्छ बिस्तारै यही क्षेत्रमा लाग्ने कि अब बाटो मोडेर अर्कैतिर लाग्ने, कस्तो अप्ठ्यारै फिल भइरहेछ कि अब यो काली ताली नै गाली नै लास्टै नराम्रो तरिकाले सुनेपछि गलत ठाउँमा आइपुग्यो कि जस्तो लागिरहेछ। अरू त
दर्शकहरूले भनिदिनुहोस् न, कतिपय दर्शकले थाहा पाइसक्नु पनि भएको छ होइन, कतिपयले चाहिँ अझै पनि कन्फ्युजन हुनुहुन्छ कि उहाँहरू। तपाईँ यो चाहिँ सिरियल हो, नितान्त सिरियल हो होइन, यो चाहिँ यो च्यानलमा आउँछ भनेर एकदम क्लियर रूपमा भनिदिनुहोस् न।
यो चाहिँ साँच्चीकै भन्दा पनि नेपाली टेलिसिरियल हो, सिँगार सिरियल हो। दर्शकहरूले सबै कुरा हेरेर अनुसन्धान गरेर मात्रै कमेन्ट प्रतिक्रियाहरू दिनु होला, यही भन्न चाहन्छु। थोरै थोरै क्लिप्स हेरेर जज चाहिँ नगरिदिनु होला, म यही भन्न चाहन्छु।
यहाँ जुन तपाईँहरूले क्यारेक्टर गर्नु निभाउनु भयो त्यतिखेर त्यो क्यारेक्टर पनि फुल हेर्नु पऱ्यो होइन, त्यो भिडियो पनि फुल हेरेर मात्रै कमेन्ट गर्नु भन्ने तपाईँको सुझाव रह्यो होइन।
हजुर सर, बिच बाटोमै आधी आधी हेर्दै आधी कमेन्ट गर्नु चाहिँ त्यो राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
अब यो सिरियलमा जुन तपाईँहरू होइन श्रीमान श्रीमती चाहिँ बनेर खेल्नु भएको छ होइन, अब कतिजनाले त वाउ जोडी पनि भन्नुभएको छ होइन, कति केमिस्ट्री चाहिँ कतिको मिल्छ? अब हामी अलिकति रमाइलो कुरा नि गरौँ न है,
केमिस्ट्री चाहिँ त्यति मिल्दैन सर।
किन
हामी चाहिँ को आर्टिस्ट हो, सँगै काम गरिरहेको, त्यस्तो चाहिँ अलि नमिल्ला सर।
हो र?
हजुर हजुर,
के भन्नुहुन्छ हाम्रो?
मेरो पनि त्यही हो, हामीले सँगै पहिलादेखि काम गरिराखेको हो होइन, त्यस्तोसम्म चाहिँ सोचेको छैन अहिलेसम्म। हामीले दुईजनालाई एकअर्कामा चाहिँ एकदमै सम्मान गर्छौँ।
सिन्दुर हालिसक्नु भएको छ उहाँले?
सिन्दुर त यो त हाम्रो टेक परिरहेको थियो भर्खरै, सुटिङ पनि थियो, त्यही भएर पो त, नभए यतिकै त कहाँ लगाउनु।
हो, घरबाट त साँच्चीकै बिहे गरेछ छोरा भनेर गाली गरे गरेन?
घरबाट त गर्नुभएको त्योभन्दा पनि घरबाट त के हो, जुत्ताको माला लगाएर त निकै भाइरल भएर जस्तो खुब गतिलो धेरै राम्रो काम गरेर रहेछस् भनेर चाहिँ अलिकति नराम्रो चाहिँ प्रतिक्रियाहरू चाहिँ आएको थियो।
तपाईँलाई चाहिँ त्यो जुत्ताको माला जुन उसले गर्दाखेरि के के भन्नु फ्यामिलीले चाहिँ?
मेरो पनि त्यही भन्नुभयो, धेरै ठुलो राम्रो काम गरिसस् तँलाई ल बधाई छ, अब अरू केही नभए पनि जुत्ताको माला लगाएर कालोमोसो लगाएर चाहिँ भाइरल भएछस्, ल राम्रो छ, बधाई छ, अझै राम्रो गर्दै जानु, प्रगति गर्दै जानु भनेर एकदमै अब गिराएर भन्नुभयो होइन, सेटोमा भन्नुभयो।
राम्रो काम गर्नु परेन? स्याटर रूपमा भयो भन्नु।
अब मन दुख्ने पीडा भोग्नेलाई मात्रै थाहा छ होइन त्यो त।
हजुर
अब चाहिँ जस्तै यो खालको त क्यारेक्टर तपाईँहरूले निभाइसक्नु भएको छ, अबको सिरियलहरूमा भनौँ न, अबको पार्टहरूमा चाहिँ हुन्छ नि कथाले माग्यो भने जे पनि दिन सक्छु भन्ने खालको हुन्छ भनिन्छ कलाकारले, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ
अब त्यहाँनिर कस्तो कस्तो छ भनेर बुझेर दिन सकिन्छ।
भोलि गएर मानौँ न कलाकारिता क्षेत्र हो, भोलि गएर तपाईँले बेड सिन दिनु पर्ला रे, के सिन दिनु पर्ला रे होइन, त्योहरू गर्न राजी हुनुहुन्छ कि हुनुहुन्न?
अब त्यो चाहिँ त्यतिखेरै थाहा हुन्छ के हो कस्तो हो भनेर, सबै कुरा बुझ्नुपर्छ, एकैचोटि हाम फालेर पनि हुँदैन।
तपाईँलाई चाहिँ के लाग्छ? त्यही प्रश्न गरेँ।
त्यही प्रश्न चाहिँ अब कथा अनुसार मात्रै हो सर, नत्र त्यही चाहिँ जस्तै कुनै कुनै त सानो क्लिप्स हुन्छ सर्ट भिडियोहरू, त्यस्तो भिडियोहरूमा चाहिँ होइन, ठुलै मुभीहरूमा अर्जेन्ट केसहरूमा मात्रै त्यो त्यतिखेर सोच्नुपर्छ, नत्र त
जस टिभी सिरियल भयो भने होइन एकदम एपिसोड अनुसार एउटा कथामा बगेको सिन छ भने गर्न सक्नुहुन्छ।
कथामा बगेको सिन छ भने मात्रै, नत्र सानो सानो जस्तै सर्ट भिडियोहरू हुन्छ त्यस्तो क्लिपहरू चाहिँ गरिँदैन होला सर, म त गर्दैन।
तपाईँलाई चाहिँ उहाँसँग काम गर्न कतिको सहज हो?
एकदमै सहज, हजुर, पहिल्यैदेखि गरेर आएको सँगै, अनि एकदमै ज्ञानी पनि हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ।
तपाईँ ज्ञानी हुनुहुन्छ?
खै त्यस्तो त लाग्दैन मलाई, त्यस्तो त लाग्दैन।
तपाईँ भावुक भइहाल्नु हुँदो रहेछ।
त्यस्तो भावुक खै अब आफूलाई के सम्हाल्नै सक्दैन सर, अब के हो के हो त्यस्तो भन्नै सकेन।
अहिले उहाँले चाहिँ त्यस्तो कुरा गरेर तपाईँले रुवाउनु भएको छै छैन?
छैन
उहाँले छैन?
छैन छैन,
कतै माया प्रेमको कुराहरू गरेर
त्यस्तो छैन सर, त्यस्तो कुरै छैन हाम्रो बिचमा, त्यस्तो केही पनि छैन। त्यस्तो कुरा पनि हुँदैन होला पनि सायद।
हुँदैन?
हजुर हजुर
साँच्ची हो?
हजुर एकदम।
भविष्यमा गएर हामीले फेरि तपाईँहरूलाई फेरि जोडीकै रूपमा देख्यौँ भने नि फेरि अहिले हुँदैन भनिरहनु भएको छ।
होइन सर, यो त 100% नै हुँदैन, यो सम्भवै छैन यो त।
फेरि साँच्चैकै अन्तर्जातीय विवाह होला नि,
त्यस्तो हुँदैन।
एउटा राई एउटा मगर होइन?
हजुर हजुर।
राई र मगरको साँच्चैकै बिहे होला नि, असम्भव हो?
हजुर।
के भन्नुहुन्छ? उहाँ यसो मक्का पर्नुभयो क्या
कहाँ मको पर्नुमा तपाईँले कस्तो कुरा गर्नुहुन्छ, केही पनि होइन सर, त्यस्तो हुँदै हुँदैन होला सायद।
हो।
हजुर।
ओके, कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै फेरि एकचोटि हामी दर्शकहरूलाई पनि भन्न चाहन्छौँ, उहाँहरूको जुन खालको अभिनय थियो त्यो एउटा टेलिसिरियलको लागि थियो, जुन टेलिसिरियल चाहिँ अहिले युट्युबमा प्रसारण भइरहेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने जुन हाम्रो त्यो टिकटकमा भएको 2 सेकेन्डको भिडियो हेरेर चाहिँ हामीलाई जज नगर्नु होला, बरु हाम्रो युट्युब च्यानलमा गएर सबै फुल भिडियो हेरेर कथा के रहेछ भनेर बुझिदिनु होला। हाम्रो यो सिँगार सिरियलको युट्युब च्यानलको नाम चाहिँ नेक्स्ट वेल मिडिया छ, त्यहाँ गएर सर्च गरेर बरु पुरै भिडियो हेर्नु होला, त्यहाँ बरु प्रतिक्रिया दिनु होला, यस्तो भयो यस्तो भएन भनेर त्यहाँनिर जज गरिदिनु होला, त्यही भन्न चाहन्छु। यत्तिकै अब त्यहाँ चाहिँ केही फरक पर्दैन।
त्यहाँ चाहिँ गाली गरे नि केही फरक परेन।
अब टिकटकको भरमा चाहिँ अब 2 सेकेन्डको भिडियो हेरेर कसले पब्लिकले खिचेर हालिदियो, हामीले भाइरल हुन्छु भनेर पनि हालेको होइन, अरूहरूले नै के अरे हालिदिनु भएको हो नि त यो त। मैले आफैले पनि हालेको होइन, उसले आफैले पनि हालेको होइन, म भाइरल हुनुपर्छ भनेर पनि हामीले हालेको होइन। एउटा त्यो पब्लिक मान्छेहरूले चाहिँ जुन हालिदिएको हो, अब त्यो कुरालाई लिएर चाहिँ हामीलाई यसरी गाली नगर्नु होला, यस्तो गाह्रो नबनाइदिनु होला। त्यो कमेन्टहरू हेऱ्यो भने चाहिँ मान्छे सिधै एकचोटि डिप्रेसनमा चाहिँ पुग्छ। म चाहिँ एकदम धेरै नै सम्हालिएको छु भनौँ।
एकचोटि सिङ्गार फिल्म टेलिफिल्म हेर्नु होला होइन त?
म एकचोटि सिँगार सिरियल गएर हेरिदिनु होला, अनि त्यसपछि मात्रै तपाईँहरूले के के भन्नु छ के के गर्नु छ सबै भनिदिनु होला।
गाली या ताली त्यहीँ दिँदा हुन्छ होइन?
गाली ताली सबै त्यहीँ दिनु भए हामी त्यही खुसी।
के युट्युब च्यानलको नाम फेरि भन्नु नि?
हाम्रो चाहिँ next well media,
Next old media sir.
Next world media.
हजुर।
next well media अनि सिँगार सिरियल।
युट्युबमा गएर दर्शकहरूले सिङ्गार सिरियल सर्च गरे पनि भेटाउने भयो होइन?
हजुर।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
मैले पनि त्यही भन्न चाहन्छु सर, थोरै 2-3 सेकेन्ड 4-5 मिनटको भिडियो हेरेर कहिले पनि जज नगरिदिनु होला। कुनै पनि अनुसन्धान राम्रोसँग हेरेर राम्रोसँग अनुसन्धान गरेर मात्रै जज गर्नु होला, यही भन्न चाहन्छु। अनि हाम्रो यो नेपाली टेलिसिरियल सिँगार नेक्स्ट वर्ल्ड मिडियाबाट हेरेर प्रतिक्रिया दिनु होला, यही भन्न चाहन्छु सर।
ओके दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नु भएको छ र हेरिसक्नु पनि भएको छ। उहाँहरूको टेलिसिरियल सिङ्गारको यो सुटिङको सिन थियो, त्यहाँ एउटा अन्तर्जातीय विवाह अथवा को कथामा आधारित सिरियल भएको कारणले उहाँहरूले त्यो अभिनय गरिएको थियो। अन्यथा नलिनु होला भन्ने हामी पनि सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्दै अहिले भने हामी तपाईँहरूबाट छुट्नेछौँ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त नमस्ते सर, हजुरहरूलाई पनि सम्पूर्ण नमस्ते, दर्शकलाई पनि नमस्ते भन्न चाहन्छु।
हस् नमस्ते, हजुरलाई पनि धन्यवाद, दर्शकहरूलाई पनि नमस्ते, धन्यवाद भन्न चाहन्छु।